सिनेमामा सबैभन्दा ठुलो कुरो के भनेदेखि मेसेज मात्रै दियो भनेदेखि त्यो मेसेज हेर्न मान्छे आउँदैन। त्यो मेसेजलाई इन्टरटेनिङको हिसाबले इन्टरटेन गर्दै गर्दै त्यो कथामा त्यो लगेर बुनेर लास्टमा गर्न सक्यो भनेदेखि चाहिँ त्यो सिनेमाले एउटा सार्थकता बनाउँछ जस्तो लाग्छ होइन। हाम्रो सिनेमा हेर्न आउँदाखेरि जानुभयो भने जुन हाँस्न पाइन्छ भन्ने एक्सपेक्टेसन छ नि, त्यो हाँस्न पाइने भन्ने एक्सपेक्टेसन पनि मान्छेको पुरा हुन्छ। र अस्ति हामीले सेन्सर गऱ्यौँ, सेन्सर गर्दाखेरि चाहिँ सेन्सरको मान्छेहरू त के कहाँनिर काट्ने हो, के चिज हेर्ने हो भनेर त उहाँ यति यति वाच गरेर हेर्नु भएको हुन्छ नि। त्यो बेलामा मान्छेहरूले सेन्सरमा बस्ने मान्छेहरूले पनि रुमालले आँखा पुसेको देखेँ क्या मैले। सेन्सरमा बस्ने मान्छेले पनि आँखा पुस्नुभयो भनेपछि त्यसमा हाँस्नु पनि पाइन्छ र त्यहाँ अलिकति केही गम्भीर कुराहरू पनि छन्। र एउटा दर्शकहरूलाई पैसा तिरेर जाँदाखेरि मेरो पैसा खेर गयो भन्ने फिल हुँदैन, त्यो चाहिँ मलाई कन्फिडेन्ट छ। त्यही कारणले हरिबहादुरको जुत्ता चलचित्र हेर्नु हुन्छ। मेरो फिल्म यस्तो राम्रो उस्तो राम्रो यस्तो भन्ने पक्षमा छैन, त्यो म त्यो त्यसरी भन्नु पनि हुँदैन। र जहाँसम्म लाग्छ 300-400 रुपियाँ तिरेर हेर्न जसले हेर्नुहुन्छ उहाँहरूले चाहिँ चित्त दुखाएर ए झुर फिल्म परेछ भनेर चाहिँ भन्नु हुँदैन होला जस्तो लाग्छ। कुनै भविष्यमा त्यो फेरि त्यही क्यारेक्टर राखेर सिनेमा बनाइयो भनेदेखि त्यो सुध्रिएकोबाट सुरु गर्नु पर्दैन छैन, त्यो फेरि त्यही फटाबाटै सुरु गर्दाखेरि पनि त्यो क्यारेक्टरलाई धेरै सपार्यो भने पनि त्यसको चाम हराउँछ।
त्यसले फरक
ट्रेलरको केही सिनहरू हेर्दाखेरि सजाय काटेर आएको मान्छे समाजमा पुनर्स्थापित हुन कति स्ट्रगल गर्नुपर्छ भन्ने नै होला सायद, त्यही हो म्यासेज फिल्मले दिन खोजेको।
होइन, त्यो भित्र धेरैवटा मेसेज छ।
जसरी अहिलेको आन्दोलनलाई लिएर जसरी नायकलाई अनिल कपुरलाई जसरी गर्छन् नि, चित्रित गर्छन् नि, अबको नेता को हुनुपर्छ भनेर भन्दाखेरि हरिबहादुरको जुत्ताको स्वस्तिमा जस्तो नेता हुनुपर्छ भनेर त्यो आइकनको रूपमा प्रस्तुत गर्न सक्छन् अबको जेनजीले?
यस्तो हुन्छ, अब फिल्ममा कहाँसम्म स्टोरी पुग्छ भन्ने कुरा पनि हुन्छ होइन। जस्तो तपाईँले देख्नु भएको छ सिनेमामा जति सिनेमा भन्दा पनि ट्रेलरमा जति देख्नु भएको छ, हाम्रो प्रमोसनल कन्टेन्टहरूमा जति देख्नु भएको छ, अब फिल्म कहाँ गएर सकिन्छ भन्ने कुरा पनि हुन्छ होइन। अब त्यो सिनेमाले फेरि भोलि यो मेसेज दिइराखिदिन्छ भनेर राख्दाखेरि तपाईँहरूले फेरि त्यो ए यो त फिल्म त यहाँ आएर बिट मार्दो रहेछ भनेर सोच्नु होला। सो यही भनेर भन्ने भन्दा पनि इन्टेन्सन जुन मैले क्यारेक्टर गरेको छु त्यो क्यारेक्टर इन्टेन्सन चाहिँ यस्तो खालको इन्टेन्सन चाहिँ हुनुपर्छ भन्ने चाहिँ हुन्छ होला। नीति र नियत राम्रो भयो भने देश बन्छ भन्छ नि। सो यो नियत भएको मान्छे चाहिँ आउनुपर्छ भन्ने चाहिँ हुन्छ होला।
भएको थियो कि यसमा चाहिँ ल नि त के हुन्छ हामी त जाने।
होइन, म भन्छु है, स्वस्तिमाले भन्नुभएको थियो कि दाइ यो दसैँमै नचलाउनु त, यो किन ओभर स्ट्रेस पनि हुन्छ, अनि फेरि एकदमै दसैँमै भिड नआयो भने जस्तो किन गर्नु, अलिक पछि गरे पनि गरौँ न दाइ भनेर भन्नुभएको थियो।
दाइले भन्नुहुन्छ कि चाहिँ मैले भन्दा?
र चाहिँ अब हाम्रो टिमले चाहिँ होइन यो दसैँमा गर्नुपर्छ भनेर चाहिँ टिमको अब एकजनाको मात्रै डिसिसन हुँदैन त्यो। अब म सबभन्दा सिनियर यो फिल्मको भए पनि मेरो मात्रै डिसिसन हुँदैन। र पछि फेरि एउटा हामीले एक किसिमले अलिकति नजिक नजिक आउँदाखेरि पनि के सारिदिउँ, बेकारमा झगडा गर्नु सट्टा किन यो अलिकति पछाडि सारौँ नि त, ओभर स्ट्रेस किन लिने भनेर पनि सल्लाह भयो। होइन दाइ त्यो त फेरि पछि 50-60 लाख रुपियाँ फेरि रिलिजमा फेरि अर्को खर्च हुन्छ, कहाँबाट ल्याउनु त्यो पैसा, हाम्रो यो माहौल बनिसकेको छ नसारौँ भन्ने कुरा पनि भयो होइन। मैले अघि नै पनि भनेँ यो सारेको भएदेखि हामीलाई ठुलो पैसाको घाटाभन्दा पनि मेसेजको घाटा चाहिँ हुने रहेछ कि हाम्रो फिल्म पुरानो जस्तो देखिन्थ्यो। अहिले चाहिँ हामीले जुन डेट छान्यौँ त्यो एकदमै हामीलाई पर्फेक्ट डेट छान्यौँ जस्तो लागेको छ।
मेरो
गरेर बुक गरिहाल्नुहोस् है भन्नु पनि आग्रह र अनुरोध
यता सीताजीको सबैजना कुरा सुन्यौँ होइन, तपाईँलाई क्वेसन चाहिँ यति धेरैजना कलाकार हुनुहुन्छ होइन, सिनियर कलाकार हुनुहुन्छ, चल्तीको कलाकार हुनुहुन्छ, सबै कलाकारको बिचमा यो फिल्मभित्र सीता न्यौपाने चाहिँ के हुनुहुन्छ तपाईँको आफ्नो चाहिँ अलिकति भनिदिनु,
यहाँ
कसरी अब
आफ्नो रोल, आफ्नो भूमिका, त्यो फिल्मलाई कथाले दिने आफ्नो महत्त्वपूर्ण कतिको छ भन्ने चिज चाहिँ।
हामी हरिबहादुरको जुत्ताको तुना हो त बुवा?
उनीहरूले कस्तो नि त
हो,
तुनाको काम चाहिँ हामीले गरेको जस्तो मलाई लाग्छ है, किनभने
सानैबाट आफूले मन पराउने, म त कमेडी जनराको मन पराउने एकदमै इन्जोय गर्ने मान्छे। अनि त्यो
इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हुन्छ नि, इन्द्रको अगाडि मैले पनि उहाँकै पदमार्गमा आफूले पनि उहाँले मेरो लागि एउटा पात्र बनाइदिनु भनेको चाहिँ मेरो लागि यो जुन मेरो सार्थक भइसक्यो है। अब के के बाँकी जिन्दगीमा जे होला तर मेरो जिन्दगी चाहिँ सार्थक भइसक्यो। बुवाले मेरो लागि एउटा पात्र जुन छानिदिनु भएको छ, बनाइदिनु भएको छ। अनि स्वस्तिमासँग खेल्न पाउँदा होइन, प्रियङ्का दिदी अनि किरण बुवा अनि सबैजनाले मलाई गाइड गर्दै यो फिल्डमा एकदमै न्यू हो है। म चाहिँ अब कमेडीतिर भएँ, मलाई बोल्नै आउँदैन, तर जस म धेरै खुसी छु।
मेरो
Kalakarmi.com सधैँ ताजा अपडेट।